यो 15औं कपिलवस्तु कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीमा उद्घाटनको लागि प्रमुख अतिथि को आउनुहुन्छ भन्ने जिज्ञासा राख्नु भएको थियो। हामीले पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ र हामीले पत्रचार गरेर निमन्त्रणा पनि गरिसकेका छौँ। यहाँलाई मैले यो कुरा जानकारी गराउन चाहन्छु। र धेरै विषयहरू उठेका छन् यहाँ। पहिला कुरा त मैले के जानकारी गराउन चाहन्छु भने हाम्रो कपिलवस्तु उद्योग बाणिज्य सङ्घले यस 15औं कपिलवस्तु महोत्सवका लागि हामीले यस महोत्सवमा पहिला पनि हामीले 1.5 लाखसम्मको दर्शकहरू हामीले भित्राउने गरिरहेको थियौँ भने यसपालि हामी 2 लाख दर्शक हामीले यस महोत्सवभित्र हामीले भित्राउने लक्ष्य राखेका छौँ र सँगसँगै यस महोत्सवभित्र हुने सम्पूर्ण कारोबार कम्तीमा पनि हामीले 10 करोडको गर्ने हामीले लक्ष्य राखेका छौँ। र महोत्सवका लागि तयारी गर्नुपर्ने स्टल निर्माणका कामहरू, मञ्च निर्माणका कामहरू, गेट निर्माणका कामहरू, सडक गेट निर्माण गर्ने कुराहरू र यस समितिभित्र रहने विभिन्न कार्यक्षेत्र विभाजन गरेर उपसमितिहरू गठन गरेर हामीले सबै कुराहरूको हामीले के भने सम्झौताहरू हामी गरिसकेका छौँ। हामीसँग रहेका 300वटा व्यावसायिक स्टल, 20वटा होटल र कृषि वन र यहाँका स्थानीय उत्पादनका लागि प्रदर्शनी गर्ने, बिक्री वितरण गर्ने र उहाँहरूको प्रवर्धनको लागि हामीले प्रचार प्रसारको लागि भनेर हामीले 50वटा हामी स्टलहरू निर्माण गरिसकेका छौँ। र सँगसँगै त्यसमा यहाँ यस क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलहरूको र यहाँ रहेका धार्मिक संस्थाहरूको प्रचार प्रसार गर्ने सामग्री सहितको हामीले स्टलहरू पनि हामीले उपलब्ध गराएका छौँ। र धेरै स्टलहरू यसबाट आउने धेरै स्टलहरू हामीले निःशुल्क प्रदान गर्नेछौँ। सँगसँगै हामीले स्थानीय व्यवसायीहरूको लागि, यहाँको स्थानीय उद्योगीहरूको लागि के गरिएको छ भन्ने खालको प्रश्नहरू उठेको छ भने हामीले यहाँ आउने स्थानीय उत्पादकहरूलाई हामीले 20 देखि लिएर 35% सम्म हामीले छुट गरेका छौँ र सँगसँगै अघि नै भने जस्तै निःशुल्क पनि हामीले के गरेका छौँ भने स्टल उपलब्ध गराएका छौँ। अब हामीले यो महोत्सव लगाइराख्दा पहिलोदेखि अहिलेसम्म जुन नाराको साथ हामी अगाडि बढेका छौँ, कृषि पर्यटन औद्योगिक मेला भनेर हामी अगाडि बढेका छौँ। पहिलोदेखिबाट दोस्रोमा, दोस्रोदेखि तेस्रो हामीले धेरै प्रयासहरू गर्दै गर्दै अहिले हामी 15औँसम्म आइपुगेका छौँ। धेरै परिवर्तनहरू पनि भएका छन् भने जति हामीले अपेक्षा गरेका थियौँ, कपिलवस्तु उद्योग बाणिज्य सङ्घले जुन लक्ष्य राखेको थियो, जे अपेक्षा गरेको थियो, त्यति कुरा हामीले गर्न सकिरहेको अवस्था छैन। त्यसका लागि हामीलाई कृषि क्षेत्रमा को लागि हामीले स्टल उपलब्ध गराइराख्दाखेरि यहाँका स्थानीय उत्पादन गर्ने कृषकहरूले आफ्ना उत्पादनहरू ल्याएर राखिदिनु पर्यो। यहाँका स्थानीय साना लघु घरेलु उद्योगहरू छन्, यहाँका महिलाहरूले आफ्नो सानातिनो व्यवसायहरू गर्नुभएको छ, उहाँहरूको लागि पनि हामीले स्टलहरू उपलब्ध गराएका छौँ भने त्यहाँसम्म पुर्याइदिनका लागि हामीले उहाँहरूसँग सम्बन्धित यहाँको स्थानीय सरकार र विभिन्न उहाँहरूसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पत्रचार गरेर हामीलाई स्टल उपलब्ध गराइदिनुहोस् भनेर हामीले आह्वान पनि गरिरहेका छौँ। र आज मात्रै पनि हामी नगरपालिकामा नगर प्रमुख, उपप्रमुख सहित सम्पूर्ण नगरका 11वटै वडाका जनप्रतिनिधिहरू र नगरपालिकाभित्र रहेका विभिन्न शाखाका प्रमुखहरूसँग पनि बसेर हामी छलफल गरेका छौँ। हामीले के अनुरोध गरेका छौँ भने यस नगरपालिकाबाट तालिम प्राप्त भएका, यस नगरपालिकाबाट अनुदान मिलेका विभिन्न खालका कृषि क्षेत्रमा, वनमा, त्यसपछि घरेलु तथा साना उद्योग गर्ने उद्योगीहरूका सबै उत्पादनहरूलाई यहाँसम्म ल्याइदिनुहोस् र सँगसँगै यही हाम्रो महोत्सवभित्र नै ल्याएर उहाँहरूले कसरी उत्पादन गर्नुहुन्छ त भनेर ती साना घरेलु उद्योगका जति पनि उहाँहरूका मेसिनहरू छन्, के के छन्, त्यो सबै कुराहरूको प्रदर्शनी पनि गरिदिनुहोस्। र यो हाम्रो कपिलवस्तु जिल्ला कृषि उपक्षेत्र पनि हो, त्यसले गर्दा कृषिको लागि हामीले के गर्न सकिन्छ त, कृषिमा आधुनिकरणमा के के काम गरेको छ यहाँको स्थानीय सरकारले र यो जिल्लाले के के गरेको छ, ज्ञान केन्द्रसँग पनि पुगेका छौँ हामी, प्रधानमन्त्री कृषि आधुनिकरणसँग पनि पुगेका छौँ। सबैसँग हामीले के भनेका छौँ भने कृषि औजारहरू के के छन् र अहिले आधुनिक हामीसँग के के प्रविधिहरू नयाँ आएको छ त, यसको विषयमा पनि तपाईँहरूले यहाँ प्रदर्शनी गरिदिनुहोस्। त्यसको लागि हामीले कस्तो ठाउँ, कस्तो स्थान उपलब्ध गराउनुपर्छ, कस्तो खालको स्टल निर्माण गर्नुपर्छ, त्यसका लागि पनि हामी तयार छौँ। तपाईँहरूले यहाँ उपलब्ध गराइदिनु भनेर हामीले अनुरोध गरेका छौँ। र मलाई लाग्छ यो महोत्सव पहिलोदेखि 15औँसम्म आउँदाखेरि जति उद्योग वाणिज्य सङ्घ लागेको छ त्योभन्दा बढी यहाँको स्थानीयहरू लाग्नु भएको छ। सबै प्रत्येक टोलका आमा समूहदेखि लिएर क्लबदेखि लिएर यहाँका उद्योगी व्यवसायी, यहाँका राजनीतिक दल, जनप्रतिनिधिहरू, सबै मिडियाका साथीहरू सबैजना लागेर यहाँसम्म हामी पुर्याउन सफल भएका छौँ। हाम्रो बाणगंगा नगरपालिकामा त्यति ठुला ठुला कला कारखानाहरू छैनन्, त्यति ठुल्ठुला अरू अन्य कारोबारहरू छैनन्, तथापि के भने हामी 15औं महोत्सवसम्म हामी पुग्न सफल भएका छौँ। हाम्रो पत्रकार साथीहरूले कुरा पनि उठाउनु भयो, ज्ञानु पाण्डेले कुरा उठाउनु भयो, यसलाई प्रादेशिक स्तरमा लान सकिन्छ है भनेर सुझाव दिनुभएको छ। त्यसको बारेमा पनि हामी हाम्रो जिल्लाभित्र रहेका 5वटा उद्योग वाणिज्य सङ्घसँग हामीले समन्वय पनि गरिरहेका छौँ र प्रदेशसँग र महासङ्घसँग पनि हामी समन्वय गरेर प्रदेश स्तरको महोत्सव लगाउनको लागि हामी के छौँ भने त्यसका लागि हामी पहल गरिरहेका छौँ र पक्कै पनि आगामी दिनमा हामीले त्यसको लागि हामीले स्वीकृति पाउने हामीलाई आशा पनि छ। किनभने बुटोल पछिको हामी पश्चिम लागिसकेपछि यस प्रदेशमा धेरै दर्शकहरूले अवलोकन गर्ने यो मेला महोत्सव भएको कारणले पनि हामीले त्यो सुविधा जुन राज्यले दिने सुविधा जुन छ र महासङ्घले जुन हामीलाई सिफारिस पक्कै पनि गर्छ जस्तो हामीलाई लागिरहेको छ। त्यसका लागि हामी अहिलेका वर्तमान कार्य समितिका र निवर्तमान पूर्व कार्य समितिका साथीहरू पनि यसमा लाग्नुहुनेछ र पक्कै पनि यो प्रादेशिक मेला हामीले आगामी दिनमा लगाउनेछौँ। र